नेपाल नेपालीले नै बनाउने हो। अहिले डाक्टर सूर्यराजीले जुन कुरा गर्नुभयो कि हाम्रो प्लान के, यहाँ जहिले पनि हामी जाइकाको प्लान सुन्छौँ, जाइकाले काठमाडौँको योजना बनाउने गरेको छ, एडिबीले बनाउने गरेको छ, वर्ल्ड ब्याङ्कले बनाउने गरेको छ। मलाई लाग्छ यो युग अब समाप्त हुँदैछ। म यहाँहरूलाई जानकारी गराइदिउँ, अहिलेको सरकारले धेरै सहयोगकर्ता भनौँ या सहयोगीहरू, सहयोगी राष्ट्र भनौँ वा सहयोगी परामर्शदाताहरू भनौँ, उहाँहरूको धेरै योजना हामीले रिजेक्ट गरेका छौँ। र यो जिम्मेवारी सडक विभागको डिजी यही हुनुहुन्छ। मैले उहाँलाई भनेको छु, हाम्रा नेपाली विज्ञहरूलाई राख्नुहोस्, काठमाडौँ कसरी बनाउने, यहाँ टनेल चाहिन्छ कि कभर बाइपास चाहिन्छ कि ओभरहेड ब्रिज चाहिन्छ कि फ्लाइओभर चाहिन्छ कि ब्रिज चाहिन्छ कि, सबै कुराहरू हामी किन गर्न सक्दैनौँ? र यसको लागि म यहाँहरूलाई जानकारी गराउँ, हामीले टिमै बनाइसकेका छौँ। त त्यस कारणले सधैँ हो, हिजोको अवस्था देशको एउटा कुरा थियो र आजको अवस्था एउटा छ। तर योजना आयोग पनि कस्तो हुन्थ्यो भनेदेखि पहिला मन्त्रीहरूले भनेको कुराहरू, प्रधानमन्त्रीज्यूहरूले भनेको कुराहरू बाहेक दायाँ बायाँ नगरेर उहाँहरूले भनेको कुराहरू मात्र यो योजनामा सामेल गरेर योजना अगाडि बढाउने। अहिले चाहिँ त्यो अवस्था समाप्त भएको छ। अहिले हामीले भनेको कुरा केही लागु हुँदैन त्यहाँ। उहाँहरूले योजना बनाएर पठाउनुहुन्छ, हामी यसमा आफ्नो कमेन्ट पठाउँछौँ। त्यसैले केही न केही बिस्तारै बिस्तारै चेन्ज भइरहेको छ। पहिला के हुन्थ्यो तपाईँको, यो संसारमा साउथ एसिया धेरै फेमस थियो। यसमा पनि हाम्रो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काहरू अझै फेमस थियो। युरोप र अमेरिकामा जाँदाखेरि मान्छेहरूले के भन्थ्यो भने, ओहो, साउथ एसिया जस्तो जुन देशहरूको मैले नाम लिएँ, उहाँहरू जस्तो विद्वान मान्छे त कहाँ पाइन्छ र यता अमेरिकामा पनि पाउँदैन। किन मैले प्रश्न गरेको होइन, त्यो बेलामा किन उहाँहरू त्यसो भन्नुहुन्थ्यो भने, एउटै व्यक्ति गृहमन्त्री, त्यही व्यक्ति परराष्ट्र मन्त्री, त्यही व्यक्ति स्वास्थ्य मन्त्री, त्यही व्यक्ति भौतिक योजना मन्त्री, त्यही व्यक्ति रक्षा मन्त्री, माने एउटै व्यक्ति कति क्वालिफाइड हुन्थ्यो त्यो बेला, वा सबै कति क्षमतावान व्यक्ति उहाँहरू, मतलब यो साउथ एसियाका व्यक्तिहरू हुनुहुन्छ कि एउटै व्यक्ति सबै मन्त्रालय चलाएर बस्नुहुन्छ। त्यो बेला कुरा गर्दैछु म। विकास निर्माणमा हामी खालि यसो त्रुटिहरू खोजिरहेका हुन्छौँ, योजनाहरूमा हामी त्रुटि खोजिरहेका हुन्छौँ र त्यो त्रुटि खोजेर हामी पुरा सामाजिक सञ्जाल भरेर पठाउँछौँ। बरु त्यो सामाजिक सञ्जाल भर्नुभन्दा यदि त्रुटि छ भनेदेखि हाम्रा इन्जिनियर मित्रहरूले, यो देशका विद्वान साथीहरूले सम्बन्धित निकायलाई गएर भन्नु पर्यो कि तपाईँहरूले यसरी गर्नुभएको छ, के सम्भव छैन। तपाईँ जानुहोस्, लासातिर जानुहोस्, अरू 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 युरोपतिरको कुरा म गर्दिनँ, 1 घन्टाको फ्लाइट छ, हेरौँ कस्तो कस्तो उहाँहरूले एलाइनमेन्ट फिक्स गरेर अगाडि बढाउनु भएको थियो रेल मार्गहरूलाई। त्यसैले आजको जुगमा खर्चिलो हुन्छ, खर्चिलो छ, तर यो असम्भव छैन। र जहाँसम्म केरुङ काठमाडौँ र काठमाडौँ वीरगन्जको कुरा छ, मलाई लाग्छ जति यसमा हामी लगानी गर्छौँ त्यो उठाउन धेरै वर्ष कुर्नु पर्दैन। नेपाल सरकारको त्यसमा पनि ध्यान गएको छ। हाम्रा विद्वान मित्रहरू जो अहिले हामीलाई इनपुट दिइरहनु भएको छ, उहाँहरूको पनि त्यसमा ध्यान गएको छ। यो रेल मार्ग बन्ने बित्तिकै म सानो कुरा गर्न चाहन्छु, यो रेल मार्ग बन्ने बित्तिकै खर्च उठाउन धेरै समय लाग्दैन। आज चाइनाबाट इन्डियामा सामान पठाउन महिनौ लाग्छ, महिनौ लाग्छ। यो रेलमार्ग बन्यो भने घन्टा लाग्छ, दिन पनि लाग्दैन, घन्टा लाग्छ। अहिले जुन हामीले 24 महिनाभित्रमा रसुवागढी र ठुलीका जुन कुराहरू कम्प्लिट गर्ने जुन एउटा सोचको साथ अगाडि बढिरहेको छ। त्यो बन्ने बित्तिकै पनि सामान बिहान चाहिँ तपाईँ चिनमा चिया खानुहोस्, काठमाडौँमा खाजा खानुहोस्, बिहानको खाना इन्डियामा खानुहोस्। 7 घन्टा 8 घन्टा अहिले रोड बनिसके पछाडि कति लाग्छ र? 10 घन्टै लाग्यो। बिहान हिँड्नुहोस् न तपाईँ। त मैले भनेको असम्भव चिज केही छैन, तर हामी आफ्नो सोचलाई सकारात्मक रूपमा अगाडि बढौँ।